एउटा मान्छेको काममा सिपी पुलिस भने 10वटा मान्छे लगाउँछ पक्का, त्यही पैसा बाँडेर।
योपालि तर पुरा निस्किँदैछ भ्याकेन्सी पुलिसहरूमा चाहिँ।
छ छ।
पुलिसमा छ, लाइब्रेरीमा छ, स्कुलमा छ।
सो आज हाम्रो घरमा चाहिँ बिमारी आप्पालाई हेर्नु लागि कालिम्पोङबाट आउनुभएछ हाम्रो गीता नाना अनि सम्पूर्ण हाम्रो ठोमा ग्रुपको नानाहरू अनि साथसाथै सबैजना हाम्रो कालिम्पोङबाट आउनुभएको छ।
मान्छेको जिन्दगी केही चिज पनि होइन रहेछ। कच्चा रहेछ।
धन्यवाद। यस्तै छ हाम्रो घरहरू अब।
मलाई सोचाइ आएन। पहिला त के जस्तो लाग्थेन, फटाफट काम गरिबस्छ।
बिमारी यता छ।
काम गरी बस्ने मान्छेलाई बस्दा पनि अस्पट।
अँ। असफल।
भात खाएको पनि ढिलो गर्नु।
भात
नर्भस तपाईँहरूले।
हुन्छ नाना। उहाँहरू हुनुहुन्थ्यो हाम्रो कालिम्पोङ है ठोमा ग्रुप अनि साथसाथै मणिपा सङ्घको। अनि उहाँहरू चाहिँ अब हामीसँग अब धर्मको अब एउटा सम्बन्धले गर्दाखेरि आफन्त है, अनि त्यसले गर्दा त्यस कारणले गर्दा चाहिँ अब आपा बिमारी हुनुहुन्छ। त्यसले गर्दा आपालाई भेट्नु अब बिमारी हुँदा है साह्रो गाह्रोमा हो। अब त्यो के कसो छ बुझ्न आउनुभएको थियो। Thank you so much हजुरहरू सम्पूर्णलाई। लसो लसो टासी देले हजुरहरू सम्पूर्णलाई। र आज चाहिँ 16 तारिक अगस्त 2026 है। अनि आज चाहिँ हाम्रो कालिम्पोङबाट गीता नानाहरू अनि हाम्रो सम्पूर्ण हाम्रो सङ्घको भनौँ ठाउँमा प्र्याक्टिसनर अनि साथसाथै हाम्रो गुम्बा दुर्पिन गुम्बाको सङ्घको रिलेटिभ हाम्रो नानाहरू आउनुभएको थियो है। अनि यो चाहिँ अब देउरालीमा तपाईँहरू हजुरहरू सम्पूर्णलाई थाहा छ है, मेरो आपा बिरामी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बिरामी भेट्नु हेर्नु आउनुभएको थियो कालिम्पोङ चनलोक एरियाबाट है। अनि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यस्तै हो, साह्रो गाह्रो अब अरू बेला जेसो भए पनि यसरी नै साह्रो गाह्रो अनि अब बिरामी हुँदाखेरि एकअर्कामा हेल्प भनौँ एउटा राम्रो खालको पोजिटिभ एनर्जीको लागि है। अनि सल्लाह सुझाउहरू दिनुहुन्छ उहाँहरूले, एकदमै धन्यवाद। सबै उहाँहरू मात्रै होइन कि अरू पनि जति पनि हाम्रो सङ्घको जति पनि मलाई माया गर्नुहुने देश विदेशबाट अनि साथसाथै हाम्रो गुम्बासँग रिलेटिभ जति पनि सङ्घ हुनुहुन्छ उहाँहरूले सम्पूर्णले एभ्री टाइम फोन गरेर आपाको हेल्थ कस्तो छ के छ सोधिबस्नुहुन्छ। अनि अहिले ठिकै छ भन्नु पऱ्यो है। अनि उहाँहरूलाई एकदमै धन्यवाद त्यही भन्न चाहन्छु। ल सो अन्त आजकल त के हो, अब मलाई भिडियोहरू बनाउनु पनि त्यति इन्ट्रेस्टै लाग्दैन भनौँ है। एउटा मनमा अलिकति के भन्छ अब खुसी नभएको एउटा उयो छ नि त। घरमा कसलाई चाहिँ थाहा छैन, अब संसारमा आएपछि हुन त अब दुख बिमार हुन्छ हुन्छ, तर भए पनि घरमा एउटा घरको फ्यामिली एउटा बिरामी छ भने कति चाहिँ के हुन्छ अब हजुर सम्पूर्ण थाहा छ है। अनि हामी पनि भर्खर भर्खर अब एक्सपिरियन्स हुँदैछ। ल सो अनि त्यही हो। See you, take care, bye bye. हजुरहरू पनि हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस्। अनि हेल्थ सबभन्दा ठुलो कुरा भन्न चाहन्छु है, हेल्थलाई केयर गर्नुहोस्। ल so see you, take care, bye bye.